दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। बास्कोटा गगन थापाको राजीनामा फिर्ता लिन काङ्ग्रेस केन्द्रीय सदस्य एकमत। काङ्ग्रेसको चुनावी समीक्षा 21 निर्वाचन क्षेत्रमा अन्तर्घात भएको पराजय भएको पुष्टि। जुम्लामा एक वृद्धको रहस्यमय मृत्यु। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणमा पूर्व सचिव सहित पूर्व महानिर्देशक सहित 21 जना विरुद्ध मुद्दा दायर। लिपुलेख हुँदै चीन र भारतको व्यापार सुरु, नेपाल भने बेखबर। प्रतिनिधि सभा ज्येष्ठ सदस्यले आज शपथ लिने। राष्ट्रिय सभामा मान्यता प्राप्त 6 दलमध्ये 2 दलले प्रमुख सचेतकको भूमिका नपाउने। मैले जिते अब मेरो मात्र चल्छ भन्ने अहंकार पाल्नु आत्मघाती हुनेछ श्याम घिमिरे। पराजयको काङ्ग्रेसका नेताहरूको तर्क। बीबीसीको भिडियोदेखि नेताका घरसम्म पैसा जलेको भिडियो र नेताहरूकै असहयोगसम्म। प्रतिनिधि सभा र राष्ट्रिय सभामा दुवैमा देउबा कोइराला पक्षको समूह बहुमत। गगन थापाको अनुहार गलत समयमा एक्सपोज गर्दा पार्टीलाई अपूरणीय क्षति भयो। चुनावी हारले बढ्दैछ काङ्ग्रेस र एमालेमा अन्तर्घात र अन्तर्कलह। निषेधित क्षेत्रमा घुमीफिरी गर्न पर्यटनले अब एकल अनुमति समेत दिन पाउने। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको आरोपमा 5 जना पक्राउ। त्रिभुवन विमानस्थलमा नेपाली मूलका नागरिकका लागि छुट्टै डेस्क स्थापना। आयोगले प्रधानमन्त्रीलाई बुझायो प्रमाणीकरण सहितको प्रतिवेदन। सांसदहरूलाई फिर्ता बोलाउन सकिने राइट टु रिकलको फ्रेमवर्क बनाउँदै रासपा। यी यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। अब भने सुरु गरौँ पहिलो र विशेष खबर। आजको पहिलो र विशेष खबर रहेको छ राष्ट्रिय मान्यता प्राप्त 6 दलमध्ये 2 दलले भने के पाउने छैनन् त? 2 दलले पाउने छैनन् प्रमुख सचेतक भन्ने सन्दर्भबाट सुरु गरौँ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबाट 6 दलले राष्ट्रिय मान्यता पाएका छन्। प्रत्यक्षतर्फ एक सिट र समानुपातिक प्रणालीमा खसेर सदर भएको मतको 3% मत पाउने दलले राष्ट्रिय मान्यता पाउँछन्। कानुन निर्धारण भएको यो मापदण्ड पूरा गरेर 6 दलले राष्ट्रिय मान्यता पाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी, नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले राष्ट्रिय दलको मान्यता पाउन सफल भएका हुन्। राष्ट्रिय मान्यता प्राप्त दलले सरकारबाट पाउने विभिन्न सेवा सुविधा थप पाउने व्यवस्था र सङ्घीय सांसदका पदाधिकारी तथा संसद र सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073ले गरेको छ। तर यही ऐनका कारण राष्ट्रिय मान्यता प्राप्त दल बने पनि श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले प्रमुख सचेतकको सुविधा नपाउने भएका हुन्। ऐनको दफा 2 को अमा पनि भनिएको छ कि व्यवस्था तोकिएका कारण यी दुई दलले प्रमुख सचेतकको सुविधा नपाउने भएका हुन्। लेखिएको छ, दलको प्रमुख सचेतक बन्नाले प्रतिनिधि सभा 10 जना भन्दा बढी सदस्यहरू रहेको दलले नेताले सो दलको प्रमुख सचेतक भई काम गर्न तोकिएको सदस्यमा पाउनेछ, तर त्यो भएको छैन। तर श्रम संस्कृति पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले 10 सिट पुर्याएका छैनन्। श्रम संस्कृति पार्टीले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट जितेका छन्। यसले उनीहरूको ऐन अनुसार प्रमुख सचेतकको सुविधा पाउने मापदण्ड नपुगेको हो। प्रतिनिधि सभामा पहिलो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टीले 182, नेपाली काङ्ग्रेसले 38, नेकपा एमाले 25 र नेपाली कम्युनिस्ट पार्टीले 17 जना सांसद जितेका छन्। ऐन प्रमुख सचेतक बनाउन मापदण्ड पुग्ने दलका प्रमुख सचेतकले सवारी सुविधा र प्रथम स्तरको 2 जना सवारी चालक प्राप्त हुने व्यवस्था गरिएको छ। ऐनको अनुसूची 2 मा दलको प्रमुख सचेतकका लागि छुट्टै कार्यकाल सहित एकजना कार्यकाल सहयोगी पनि पाउने उल्लेख गरिएको छ। प्रमुख सचेतकले अतिथि सत्कार खर्च पनि पाउँछ। संघीय संसद सचिवालयले प्रमुख सचेतकलाई अतिथि सत्कार बापत मासिक 15,000 उपलब्ध गराउने ऐनमा व्यवस्था छ। स्वकीय सचिवका लागि प्रमुख सचेतकले उपसचिव स्तरको पद एकजनालाई नियुक्त गर्न पाउने व्यवस्था समेत ऐनमा रहेको छ। तर त्यो ऐनको लागि कुनै पनि अब पाउने छैनन्। राष्ट्रिय श्रम संस्कृतिले र प्रजातन्त्र पार्टीले यसको सेवा सुविधा पाउने छैनन्, किनकि उनीहरूले 10 भन्दा कम सांसद प्राप्त गरेका छन्। चुनावी हारले बढ्दै काङ्ग्रेस र एमालेमा आन्तरिक कलह।
फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा पराजयसँगै अघिल्लो संसदका ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेमा कलह देखिन थालेको छ। जेन्जी आन्दोलनपछि विशेष महाधिवेशन मार्फत काङ्ग्रेस नयाँ नेतृत्व र 11औं महाधिवेशन मार्फत एमालेमा केपी शर्मा ओली तेस्रो कार्यकालका लागि नेतृत्वमा आए पनि निर्वाचनमा उनीहरूका लागि अपेक्षित नतिजा आएन। अहिले दुवै पार्टीभित्र नेताहरू एक अर्कालाई दोष प्रत्यदोष लगाउन थालिसकेका छन्। विशेष महाधिवेशन गरेर काङ्ग्रेसले बदलौं काङ्ग्रेस र बदलौं देशको नारा दिए पनि प्रतिनिधि सभाको निर्वाचनमा मतदाताले उसको नारामा विश्वास नगरेको प्राप्त नतिजाले देखाइसकेको छ। जसकारण काङ्ग्रेस संसदमा पहिलोबाट दोस्रो दल मात्रै बनेन, पहिलो र दोस्रो बीचको अन्तर निकै फराकिलो बन्यो। अघिल्लो 2079मा निर्वाचनमा 88 सिट सहित सांसदको सबैभन्दा ठूलो दल बनेको काङ्ग्रेस यो पटक 38 सांसद सहित दोस्रो स्थानमा सीमित भएको छ। यो निर्वाचनबाट राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट 2/3 नजिक पुगेर जित हासिल गरेको छ। यो निर्वाचनबाट काङ्ग्रेस प्रतिनिधि सभामा 50 सिट गुमाएको छ भने चुनावपछि सानेपामा काङ्ग्रेस केन्द्रीय समिति बैठक जारी रहँदा काङ्ग्रेसको देउवा कोइराला पक्षले छुट्टै केन्द्रीय समिति बैठक बोलाउने तयारी गरेबाटै पनि काङ्ग्रेसभित्र आन्तरिक किचलो कुन हदसम्म पुगेको छ भन्ने कुरा पुष्टि हुन्छ। यदि मात्रै होइन, चुनावमा देउवा कोइराला पक्षले चुनावमा आफ्नै पार्टीका उम्मेद्वार हराउन भूमिका खेलेको सभापति गगन थापा पक्षको विश्लेषण भइरहँदा देउवा कोइराला पक्ष भने चुनावको मुखमा नेतृत्व परिवर्तनको असर भनिरहेका छन्। शुक्रबारबाट सुरु भएको काङ्ग्रेस बैठकमा सभापति गगन थापाले राजीनामा दिएको विषय र राजीनामा अस्वीकृत गर्ने नेताहरूको अभिव्यक्तिलाई लिएर देउवा पक्षले स्टन्ट र नाटकको संज्ञा समेत दिएका छन्। काङ्ग्रेसको वर्तमान नेतृत्वले त चुनावमा कम्तीमा 21वटा सिट निर्वाचन क्षेत्रमा पार्टीभित्रकै अन्तर्घातका कारण पराजय भोग्नु परेको निष्कर्ष निकालेको छ। 5 देखि 3 हजार भन्दा कम मतान्तरले हारेका क्षेत्रहरूमा मुख्य कारण आन्तरिक अन्तर्घातको जिम्मेवार रहेको देखिएको काङ्ग्रेस प्रवक्ता देवेन्द्र घिमिरेको भनाइ छ। निर्वाचनको सन्दर्भमा हाम्रो परम्परागत भोट कसरी ट्रान्सफर भयो भन्ने विषयमा हामी गहन छलफल गरिरहेका छौँ। यो भोटको माइग्रेसन मात्रै हो कि माइटेक्स्ट नै माइग्रेसन भएको हो, यसलाई हामीले अत्यन्त गम्भीरतापूर्वक हेरिरहेका छौँ, प्रवक्ता चालिसेले भनेका छन्। 5 देखि 3 हजार भन्दा कम मतले हाम्रो पार्टी आन्तरिक कारणले पराजय भएको भन्ने हाम्रो निष्कर्ष छ। ती सिट सङ्ख्याहरू 20 देखि 21वटा निर्वाचन क्षेत्रहरू छन्। त्यति मात्र होइन, केन्द्रीय कमिटी बैठकमा उपसभापति विश्वप्रकाश शर्माले पेश गरेको चुनावी समीक्षा प्रतिवेदनमा विशेष महाधिवेशनबाट चयन भएको नयाँ नेतृत्वको बचाउ गर्दै पुरानो नेतृत्वको कमजोरीलाई बढी दोष देखाइएको छ। शर्माको प्रतिवेदनमा काङ्ग्रेसले मत नपाउनुमा 2079 यता जनतामा तीन तीन किस्तामा प्रकट भएको असन्तुष्टि औँल्याइरहेका छन्। यसरी सुरुमा 3 साढे 3 वर्ष पनि र 3 साढे 3 वर्ष अनि अन्तिममा 125 दिन खेर फालेर अहिले हामी हिसाब खोज्दैछौँ। विशेष महाधिवेशनपछि बाँकी बचेको केवल 50 दिनमा परिणाम हाम्रो पक्षमा किन आएन? यो प्रश्न सोझै खारेज योग्य छ, उपसभापति शर्माको प्रतिवेदनमा भनिएको छ। अर्को दल एमाले समय अगावै हतार हतार महाधिवेशन गरेर चुनाव अघि पुरानी अनुहार केपी शर्मा ओलीलाई नेतृत्वमा पुर्याएको थियो। ओली बाहेक अर्को विकल्प छैन भन्ने भाष्य खडा गर्न पुगेको एमालेलाई पनि मतदाताले नरुचाएको चुनावी नतिजाले नै प्रष्ट देखाएको छ। अघिल्लो निर्वाचनमा प्रतिनिधि सभामा 78 सिट जितेको एमाले यो पटक 25मा सीमित हुँदा 53 सांसद गुमाउन बाध्य भएको छ। यस्तो अनपेक्षित चुनावको नतिजाले समीक्षा काङ्ग्रेसको केन्द्रीय कमिटी बैठक बोलाएर गरिरहेको छ। एमाले भने अध्यक्ष ओली पितृशोकमा रहेकाले औपचारिक रूपमा बैठक राखेर समीक्षा गर्न पाएको छैन। तर एमालेका शीर्ष नेतादेखि कार्यकर्तासम्म समेत चुनावी नतिजालाई लिएर आरोप प्रत्यारोपमा उत्रिरहेका छन्।
कतिपय एमाले नेताहरूले नेतृत्वको कार्यशैली नै चुनावी हारको कारण भएको नीति र नेतृत्व पुनर्गठनको आवाज उठाइरहँदा कतिपयले यस्तो आवाज उठाउनेहरूमाथि सामाजिक सञ्जालमै आक्रामक गरिरहेका छन्। एमाले नेताहरू शङ्कर पोखरेल, योगेश भट्टराई, सुरेन्द्र पाण्डे, गोकुल बास्कोटा नै किन नहुन् अध्यक्ष ओलीको पक्ष र विपक्षमा वाक युद्ध गरिरहेका छन्। नेता पाण्डेले शनिबार मात्रै पार्टीको सबै संरचना र कार्यशैली नबदल्ने हो भने एमालेलाई सङ्कटबाट जोगाउन नसकिने प्रश्न पारेका छन्। नेतृत्व र जिम्मेवारीमा बसेर कमजोरी स्वीकार्न र बदलिएर जान तयार हुनुपर्छ, पाण्डेले भनेका छन्। पार्टी अहिले निर्णायक मोडमा छ, सचिने कि सकिने भन्ने अवस्थाको सामना गरिरहेको छ। अझै पनि समय अनुसार एमाले नसुध्रिने हो भने आगामी निर्वाचनमा एउटा स्कुटरमा अट्ने सिट मात्र आउने पाण्डेले बताएका छन्। 2074मा झन्डै 174 सिट जित्दा दिव्यन्य गर्यौं भन्ने थियो, तर त्यो जोगाउन सकेनौं, पाण्डेले विगत स्मरण गर्दै भनेका छन्। एमाले कम्युनिस्टहरू पहिला 3-4 वटा बसमा आउँथे, 79को चुनावमा एउटा बसमा आयो, अहिले माइक्रो बसमा भयो, अब अर्कोचोटि स्कुटरमा अट्ने सिट मात्र आउने पाण्डेले जिकिर गरेका छन्। किनभने अब हामी नसुध्रिने हो भने यहाँ जे पनि हुन सक्दछ, आफ्नो केही पनि नलाग्ने र आफ्नो अब केही पनि पारा नलागेपछि अब जे पनि हुन सक्ने भन्दै यस्तो बताएका छन्। हामीसँग समाचार महत्त्वपूर्ण छ, हामीसँगै रहनुहोला। अब अर्को समाचार रहेको छ, आयोगले प्रधानमन्त्रीलाई बुझायो मत परिणाम सहितको प्रतिवेदन। निर्वाचन आयोगले प्रधानमन्त्री सुशीला कार्की समक्ष निर्वाचन मत परिणाम सहितको प्रतिवेदन पेश गरेको छ। निर्वाचन आयोगका कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी लगायतका पदाधिकारीहरूले आइतबार प्रधानमन्त्री कार्की समक्ष प्रतिवेदन पेश गरेका हुन्। आयुक्त डाक्टर जानकी कुमार तुलाधार र सुगम शमशेर जबरा तथा आयोगका सचिव कृष्णबहादुर राउत लगायत पनि सो कार्यक्रममा पुगेका थिए। त्यस्तै गृहमन्त्री ओमप्रकाश अर्याल तथा कानुन अनिल कुमार सिन्हा र प्रतिवेदन ग्रहण कार्यक्रममा सरिक भएका थिए। आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई पनि निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन बुझाइसकेको छ। अब सरकार बन्ने काम चलिरहेको छ। 2-4 दिनमै संसदमा अब नयाँ सांसदमा नयाँ नेताहरू जानेछन्, यो प्रश्न देखिएको छ। अब त्यसबारे पनि हामीले तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। अब बन्ने सरकारले काम कस्तो गर्ला, जनताले निकै अपेक्षा गरेर बसिरहेका छन्। सांसदहरूलाई फिर्ता बोलाउन सकिने राइट टु रिकलको फ्रेमवर्क बनाउँदै रासपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थापना कालदेखिको समयदेखि नै विधान सांसद फिर्ता बोलाउने राइट टु रिकल व्यवस्था गरेको छ। संशोधित विधानमा पनि उक्त प्रावधानलाई निरन्तरता दिएको छ।